पछिल्लो समयमा बढ्दै गएको क्लाउड कम्प्युटिङको महत्त्वका विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला जेनिस सोलुसनका संस्थापक अञ्जनी फुँयाल हुनुहुन्छ र उहाँ हामीसँग विदेशबाट यो भर्चुअल रूपमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्ते रविनजी, thank you very much for having me here as.
Sir, यो पछिल्लो समयमा क्लाउड कम्प्युटिङको महत्त्व बढ्दै गएको विषय त यो अहिले जगजाहेरकै विषय छ। अलिकति सुरुवातमा चाहिँ हामी तपाईँ विदेशमा रहेर यो विषयमा रहेर अध्ययन पनि गर्दै हुनुहुन्छ, यो सम्बन्धी काम पनि गर्दै हुनुहुन्छ, तपाईँले आफैले आफैलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
So रविनजी, अब मेरो परिचय हजुरले अघि नामबाट भनिहाल्नुभयो। मेरो नाम अञ्जनी फुँयाल। म विगत एराउन्ड 12 वर्षदेखि बेलायतमा बसेर यहीँ विभिन्न फिल्डमा काम गरिरहेको छु। विगत एराउन्ड 12 वर्षमा कुरा गर्दाखेरि एराउन्ड 8 वर्ष जति विभिन्न मल्टिनेसनल कम्पनीजहरू, सम अफ the big नेम्सको कुरा गर्दा ऱ्याकस्पेस भन्ने कम्पनी, ऱ्याकस्पेस चाहिँ एउटा युएस कम्पनी थियो, cloud consulting company. Rackspace through विभिन्न कम्पनीहरूमा कन्सल्टिङको काम गरेँ। मेरो अन्तिम जब भनेको क्यापिटल वान ब्याङ्क, क्यापिटल वान ब्याङ्कमा सिनियर इन्फोसेक म्यानेजरको रूपमा काम गरेँ। सो अब मैले आफूलाई प्रोफेसनल्ली चिनाउँदाखेरि दशकभन्दा बढी क्लाउड कम्प्युटिङ क्षेत्रमा काम गरेको एउटा क्लाउड कम्प्युटिङ एक्सपर्टको रूपमा चिनाउन चाहन्छु। मैले माइक्रोसफ्ट सर्टिफाइड ट्रेनरको टाइटल विगत 15 वर्षदेखि होल्ड गरिरहेको छु भने एमाजोनसँग चाहिँ म एमाजोनको one of the global APN ambassador, जुन विश्वमै एराउन्ड 180जना व्यक्तिहरू हुनुहुन्छ, त्यो मध्ये म पहिलो नेपाली हो जो चाहिँ एमाजोन एम्बेसेडरको रूपमा छ। त्यस्तै एमाजोनले मलाई एउटा अर्को टाइटल दिएको छ, एमाजोन ग्लोबल स्टार्टअप स्काउट, जुन अन्तर्गत मैले स्टार्टअप कम्पनीजहरूलाई एमाजोनबाट कसरी फन्डिङ लिने त प्लेटफर्म फन्डिङ लिने भन्ने विषयमा पनि मद्दत गरिरहेको हुन्छु। अब योभन्दा बाहेक मेरो फिलान्थ्रोपिक एक्टिभिटिजको पार्टमा हेर्दाखेरि नेपालमा गर्ल्स इन टेक नेपाल जुन युएस नन प्रफिट अर्गनाइजेसन हो, त्यसको च्याप्टर सुरु गर्ने एज अ फाउन्डरको रूपमा पनि मैले अहिले आफ्नो टाइम व्यतीत गरिरहेको छु भने अर्को अगेन एनदर नन प्रफिट संस्था छ वुमेन इन बिग डेटा भन्ने संस्था, जुन अगेन युएसको नन प्रफिट संस्था हो, त्यसको ग्लोबल एक्जिक्युटिभ कमिटी मेम्बरमा पनि म एक्टिभली कार्यरत छु भने साउथ एसिया रिजनको रिजन लिडको रूपमा अहिले एक्टिभली लागेर काम गरिरहेको छु, जस अन्तर्गत साउथ एसियन रिजनमा 8वटा देश इन्क्लुडिङ नेपाल, बङ्गलादेश, इन्डिया, श्रीलङ्कामा मैले च्याप्टर रन गरेर त्यो रिजनलाई लिड गरिरहेको छु।
यो जेनिस सोलुसनले, तपाईँ अन्तर्गत नै रहेको जेनिस सोलुसनले, तपाईँ संस्थापक रहेको जेनिस सोलुसनले पनि नेपालमा काम गरिरहेको छ। यसले चाहिँ कसरी काम गरिरहेको छ यो बारे पनि अलिकति बताइदिनुहोस्।
सो जेनेस सोलुसन एउटा युके हेडक्वार्टर भएको मल्टिनेसनल कम्पनी हो। हामी डिजिटल ट्रान्सफर्मेसन कम्पनी को रूपमा काम गरिरहेको छौँ भने नेपाल स्थित जेनेस सोलुसन युके को फरेन डिरेक्ट इन्भेस्टमेन्ट भएको कम्पनी, जुन युके को 100% सब्सिडरीको रूपमा लिगल्ली अहिले हामी अपरेट गरिरहेको छौँ। सो एज अ कम्पनी नेपालमा हामी क्लाउड कन्सल्टिङ प्रोभाइडर भनेर चिनिन्छौँ। एकदम सरल भाषामा भन्दाखेरि नेपालमा Amazon cloud, Amazon web services, Google cloud, त्यस्तै गरी डिजिटल ओसन क्लाउड लाई अफिसियली भित्र्याउने कम्पनी जेनेस सोलुसन हो। त्यस्तै गरी नेपालको पहिलो राष्ट्र ब्याङ्क अथोराइज र फेसबुक मार्केटिङ एजेन्सी पार्टनर पनि जेनेस सोलुसन हो भने नेपालमा जुन अहिले हामी जुममा कुरा गरिरहेको छौँ, यो जुमलाई अफिसियल्ली एज अ रिसेलर भएर नेपालमा भित्र्याउने र I think 20,000 30,000 विद्यार्थी र टिचरहरूलाई यो पेन्डेमिकको टाइममा सपोर्ट गर्ने कम्पनी पनि जेनेस सोलुसन नै हो। अहिले हामी यी विभिन्न विधामा काम गरिरहेको छौँ नेपालमा।
क्लाउड कम्प्युटिङमा चाहिँ विभिन्न अब विश्वभर नै विभिन्न कम्पनीहरूले काम गरिराखेको देखिन्छ। ग्लोबल्ली चाहिँ के छ यसको सिनारियो अलिकति भनिदिनु न, कसरी कम्पनीहरू चाहिँ प्रतिस्पर्धामा छन् यो बारे अलिकति बताइदिनुहोस् न।
म त्योभन्दा पनि एकदम अगाडि चाहिँ के भन्छु नि, यो क्लाउड कम्प्युटिङ नै के हो भन्ने बारेमा चाहिँ थोरै अलिकति क्ल्यारिफाई गर्न चाहन्छु होइन।
ओके।
अब यो क्लाउड भनेर बादल बुझिन्छ। I think अलि अगाडि एउटा इन्डियन मिडियामा पनि यो क्लाउडको विषयमा कुनै पोलिटिसियनले गरेको टिका टिप्पणीको बारेमा राम्रै कमेडी पनि निक्लेको थियो होइन। तर यो क्लाउड कम्प्युटिङ चाहिँ अब विगत 10 वर्ष भनौँ अहिले एकदम हाइलाइटमा आएको, तर एराउन्ड 15 वर्ष जति भयो होला मोस्ट प्रोभाब्ली। 2006मा चाहिँ एमाजोनले नै सुरु गर्यो। सो त्यो हेर्दाखेरि एराउन्ड 14-15 वर्ष जस्तो भनौँ न, यसको एज चाहिँ रफली त्यस्तै छ। सो क्लाउड कम्प्युटिङ भनेको जुन अब पहिले हामी टेलिकमको बिल तिर्न जान्थ्यौँ अथवा बत्तीको बिल तिर्न जान्थ्यौँ, त्यहाँ एउटा सर्भर भन्ने कुराहरू सुनिन्थ्यो। झ्यालबाट यसो हेर्दाखेरि चाहिँ कसैले कम्प्युटरमा ट्याक ट्याक गरेको हुन्थ्यो अनि हामीले हाम्रो बिलको रेकर्डहरू कहीँ गएर राखिन्थ्यो, डेटाको रूपमा कहीँ गएर बसिन्थ्यो।
त्यतिखेर नेपालको विषयमा कुरा गर्दा अथवा धेरै पहिला ती डेटाहरू भनेको त्यही एउटा लोकल कम्प्युटरमा बस्थ्यो अथवा कहीँ त्यही लोकलतिरको एउटा कुनै डेटा सेन्टरमा भएको सर्भरमा चाहिँ त्यो डेटाहरू बस्थ्यो। पछिल्लो समय के भइदियो भन्दाखेरि विभिन्न अब्सट्याकल र च्यालेन्जेसहरू भइदियो। आगलागी भयो भने त्यो डेटा नष्ट हुने भयो। जस्तो अब यो ट्विन टावरको घटना धेरैलाई थाहा छ। ट्विन टावरको बेलामा कतिवटा कम्पनीहरू ट्विन टावरमा थिए, सबै डेटाहरू त्यहीँ थियो। कति कम्पनी त त्यो एट्याकबाट निक्लिँदाखेरि चल्नै नसक्ने भयो, किनभने उनीहरूको डेटाहरू सबै नै खतम भएर गयो नि त। सो यी विभिन्न समस्याहरू, एउटा डिजास्टर रिकभरीको कुराहरू हुनसक्छ, अर्को भनेको अब धेरै डिमान्ड गर्नु पर्यो, धेरैवटा रिक्वेस्ट चाहियो भन्यो भने अब सर्भरले नधान्न सक्ने केस भएको हुनाले चाहिँ विकास भयो, एउटा यस्तो टेक्नोलोजीको विकास भयो जहाँ चाहिँ अब हार्डवेयर किन्नु सट्टा चाहिँ हार्डवेयर भाडामा लिने। त्यो हार्डवेयर चाहिँ कसले प्रोभाइड गर्छ त्यो सर्भिस भन्दा विश्वका सम अफ the major कम्पनीजहरू, Amazon, Google, Microsoft, Alibaba, Digital Ocean, आइबिएमहरू, एचपीहरू जस्ता कम्पनीजहरूले फार्मका चाहिँ सर्भरहरू राख्न थाले उनीहरूले, र त्यो सर्भरहरू चाहिँ अरू कम्पनीहरूलाई भाडामा दिन थाले कि। सो एज अ मलाई चाहिँ अब सर्भर चाहियो भन्यो भने मैले एकदमै दसौँ हजार बिसौँ हजार डलरमा सर्भर किनिरहनु परेन, मैले एमाजोन, गुगल, माइक्रोसफ्ट जस्ता कम्पनीसँग चाहिँ त्यो सर्भरको स्पेस, सर्भरको क्यापेबिलिटी भाडामा लिन सक्छु। त्यसलाई नै क्लाउड कम्प्युटिङ भनियो। अब तपाईँले जुन प्रश्न राख्नुभयो को को मेजर प्रोभाइडर छन् भनेर, मैले हुन त नाम लिइहालेँ, तर यो गार्टनरको चाहिँ म्याजिक क्वाड्रेन्ट भन्छ, गार्टनरले एभ्री इयर रिपोर्ट निकाल्छ। सो 2020 को म्याजिक क्वाड्रेन्टको आधारमा हेर्ने हो भने लिडर क्याटेगोरीमा एमाजोन वे क्वाड्रेन्ट 4 को टपमा छ, त्यसपछि त्यसको निकै तल माइक्रोसफ्ट छ, माइक्रोसफ्टले एजियोर भनेर निकालेको छ, त्योभन्दा तल गुगल अनि अलिबाबा लगायत अरू कम्पनीजहरू छन्। ग्लोबल मार्केट सिनारीमा अहिले हेर्दाखेरि Amazon is way ahead of the curve compare to other different providers.
नेपालमा चाहिँ यो क्लाउड कम्प्युटिङ बारे कतिको सचेतना अथवा यहाँको जो बिजनेस कम्युनिटी छ त्यो कतिको सचेत भएको पाउनु भएको छ?
अघि मैले मेरो अनुभव सुनाएँ, मैले त युकेमा आएर लास्ट 10 इयर्समा 12 इयर्समा गरेको काम भनेकै हरेक कम्पनीको डिजिटल ट्रान्सफर्मेसन र त्यो digital transformation using cloud computing. जुन कम्पनीमा म काम गर्न गएँ उनीहरूकोमा भएको सर्भरलाई मैले चाहिँ क्लाउडमा लिएर जाने, सर्भरको पावर, इन्टरनेट सबै थुतेर पछि कबाडीमा बेचिदिने। That's what I have been doing. मेरो 12 वर्षको विदेशको अनुभव त्यही नै भन्छु मैले। तर जब म क्यापिटल वानमा म एराउन्ड 3 वर्ष अगाडि काम गर्दाखेरि मैले के रियलाइज गरेँ भने क्यापिटल वान ब्याङ्क भनेको विश्वको युएसको कुरा गर्दाखेरि I think top 10 ब्याङ्कमा पर्ने one of the biggest bank हो। त्यो ब्याङ्क अल इन क्लाउडमा गएको छ, जसको विश्वकै 5 बिगेस्ट डेटा सेन्टरहरू जसले होल्ड गर्थ्यो उसले त्यो डेटा सेन्टर बन्द गर्दै क्लाउडमा जान उनीहरूले सुरु गर्यो। तर जब म नेपालमा फर्किएर हेरेँ, नेपालमा त क्लाउड कम्प्युटिङको सुरुवातको त के कुरा, जुन एमाजोन एकाउन्ट एउटा खोल्नु पर्यो अथवा गुगल माइक्रोसफ्ट एकाउन्ट खोल्नु पर्यो भने त्यसको लागि चाहिने क्रेडिट कार्ड, डेबिट कार्डहरू इन्टरनेसनल चाहिन्छ। त्यो नभएर नेपालीहरूले त्यो खोल्न पनि नपाउने अवस्था थियो कि क्लाउडको युसेजको त कुरा नै बिर्सिदिनुहोस्। अनि यो हालत भनेको म आफू युनिभर्सिटी पढ्दाखेरि नेपालमा 2003मा मैले एज अ स्टुडेन्ट यही चाहिँ समस्या भोगेको थिएँ। अब एज अ प्रोफेसनल 14-15 वर्ष पछाडि हेर्दा नेपाल त्यही स्थितिमा भइसकिसकेपछि मैले के रियलाइज गरेँ भने होइन, नेपाल आएर चाहिँ मैले क्लाउडको प्रमोट गर्नुपर्छ, किनभने यो टेक्नोलोजी भनेको विश्वमै अगाडि बढिरहेको टेक्नोलोजी हो। विश्वमा हेर्नुहुन्छ भने हरेक कम्पनीजहरू क्लाउडमा गइरहेको छन्, जसले गर्दाखेरि आज नेटफ्लिक्स जस्तो कम्पनी नेटफ्लिक्सको रूपमा विकास भएर आयो, एयरबिएनबी जुन कम्प्लिट कपल अफ इयर्समा भएको कम्पनी त्यसरी आयो। एमाजोन आफ्नै कुरा गरौँ न, एउटा Amazon.com चाहिँ एउटा बुक सेलिङ कम्पनी थियो, अहिले विश्वको one of the biggest e commerce company भएर आयो भने यो टेक्नोलोजी हामीले नेपालमा युज गरेनौँ भने त हामी त पछि पर्छौँ भन्ने हिसाबले जेनेस सोल्युसन हामी एराउन्ड 2-2.5 वर्ष अगाडि चाहिँ क्लाउडको पार्टनर लिएर नेपालमा सुरु गऱ्यौँ। अवस्था त्यो बेलामा हेर्दा एकदमै नाजुक थियो। अब मल्टिनेसनल कम्पनीजहरू जस्तो अब डियरवाकको कुरा गरौँ अथवा लिपफ्रग, ग्रोबाई डेटाहरू जो चाहिँ अलरेडी युएसमा, अस्ट्रेलियामा उनीहरूको प्रेजेन्स थिए, ती कम्पनीजहरूले चाहिँ एउटा इनहेरिटेड पर्सपेक्टिभबाट युज गरिरहेको थियो। तर लोकल लेभलमा क्लाउडको युज केस भनेको एकदमै विरल थियो। एक दुईवटा कम्पनीहरूले युज गरेको केसहरू थियो, तर उनीहरूले अब बाहिरको साथीभाइको कार्डहरू युज गरेर गरेको, पछि पेमेन्ट गर्न नसकिएर सर्भिस बन्द भएको केसेसहरू, यस्ता खालका सिचुएसन एकदमै धेरै थियो जति जुन बेलामा चाहिँ हामीले सुरु गऱ्यौँ।
प्रयोगको हिसाबमा हेर्दाखेरि चाहिँ यसको सचेतनाको पक्ष चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई पनि। जस्तो अब मान्छेले किन मलाई त्यो चाहिन्छ, मैले त्यसको प्रयोग किन गर्नुपर्छ भन्ने कुरा नबुझ्दाखेरि नै त्यसको प्रयोग चाहिँ जसरी हुनुपर्ने त्यसरी भइराखेको हुँदैन। यसलाई अलिकति बुझिने गरी भनिदिनु न, किन यो क्लाउड कम्प्युटिङमा जानुपर्छ?
सो हजुरले भन्नुभयो एकदमै ठिक हो, एउटा सचेतनाको कमी, अर्को भनेको एक्सेसिबिलिटी पनि कि मलाई मनपर्छ तर मैले किन्न सक्दिनँ भन्यो भने त मन पराएर पनि भएन नि त।
Amazon.comमा चाहिँ तपाईँको एउटा हुन्छ नि हार्ड ड्राइभ सस्तोमा पाइन्छ, तर नेपालमा त्यो एक्सेसिबल छैन। अब के गर्ने, केही उपाय लागेन नि त। सो क्लाउड कम्प्युटिङ किन युज गर्नुपर्छ भन्ने विषयमा कुरा गर्दाखेरि जस्तो मैले एक दुईवटा उदाहरणमा कुराहरू गरेकै थिएँ। जस्तो नेपालको गभर्मेन्टकै लाइसेन्सिङको चाहिँ एप्लिकेसनको अनलाइनमा जाने भनेर व्यवस्था गरियो। अनलाइनमा जाने which is very good thing, तर के भइदियो भने सबैजनाले चाहिँ हेर्न थाले एकैचोटि सिस्टममा, चाप एकदम धेरै भयो। धेरै चाप बढिसकेपछि त्यो त एउटा सर्भर अथवा दुईवटा सर्भर लिएको थियो होला, अब त्यसले धान्न सकेन। अब त्यसलाई धान्ने बनाउन के गर्नु पर्यो भने अर्को सर्भरहरू थप्नु पर्यो नि त। सर्भर थप्ने भनेको त एउटा फिजिकल कम्प्युटर ल्याउनु पर्यो। नेपालमा सर्भर बन्दैन, त्यो हामीले इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट गर्नलाई अरू एडमिनिस्ट्रेटिभ प्रोसेसहरू हुन्छ भन्दा तपाईँको एराउन्ड 6 to 8 months त त्यो इम्पोर्ट गरेर ल्याएर फिट गर्न चाहियो नि त। तर डिमान्ड त अहिले बढिसकेको छ। ल हेर्नुहोस् त, एकदम क्लियर समस्या भयो नि। क्लाउडमा गइदियो भने के हुन्छ भने एमाजोन, गुगल, माइक्रोसफ्ट जस्ता कम्पनीजहरूसँग ती सर्भरका फार्म एक किसिमले भन्दा अनलिमिटेड फार्म जस्तै हुन्छ। अथवा हामी जस्तोको नेसेसिटीको लागि त दसौँ हजार सर्भरहरू उनीहरूले एकैचोटिमा एभाइलेबल गरिदिन्छन्। त्यो हुने बित्तिकै हामीले त्यो सर्भर इम्पोर्ट गर्ने झन्झट गर्नु परेन। सबभन्दा एउटा फाइदा त्यही भयो। हेर्नुहोस्, अब अहिले भर्खरै नेपालको one of the major e commerce company क्लाउडमा गएको छ होइन। ऊ क्लाउडमा किन गयो भन्दा अब नेपालमा सपोज तपाईँको इ कमर्समा अहिले अफरहरू लाउने चलन छ, 11/11 अफरहरू, I think अब यो एसियाको कुरा गर्दा सिङ्गल्स डेहरू लागिरहेको हुन्छ, विदेशमा कुरा गर्दा ब्ल्याक फ्राइडे लागिरहेको हुन्छ। सो अफर लाग्दाखेरि के हुन्छ भन्दा तपाईँको आज 10,000 कस्टमरहरू आएर किनिरहेछन् भने अफरमा त अब अर्को 10,000 कस्टमर आउन सक्ने भए अथवा 2,000 3,000 आउन सक्ने भए भनेपछि त्यो अगेन त्यहाँ पनि क्यापेसिटीकै प्रब्लम छ, सर्भरको क्यापेसिटीले त धान्दैन। सो अब कसरी क्यापेसिटी बढाउने त भन्दा क्लाउड युज गर्यो भने त्यसलाई मजाले बढाउन सक्छ। अब अर्को कुरा भनेको तपाईँको डिजास्टरको केसमा सपोज तपाईँको सर्भर डिजास्टर भयो भने के गर्ने त? अब भर्खरै मैले एउटा उदाहरण दिएको थिएँ, एउटा स्कुलले चाहिँ एउटा लोकल डेटा सेन्टर कम्पनीसँग भाडामा लिएर सर्भर लिएको रहेछ, तर त्यहाँ स्टोरेजको समस्या आएर 4 दिनदेखि चाहिँ विद्यार्थीहरूले स्कुल एडमिनिस्ट्रेसन नै कम्प्लिट बन्द भएछ। यदि क्लाउडमा भइदिने हो भने के हुन्थ्यो भने इमिडिएटली लेस देन 30 मिनट्समा अर्को कपी बनाउन मिल्थ्यो, अर्को सर्भर बनाउन मिल्थ्यो, सर्भिसलाई तुरुन्तै रिस्टोर गर्न मिल्थ्यो। सो एउटा भनेको स्केलेबिलिटी फ्याक्टर एकदम तन्काउन मिल्ने, अर्को भनेको तपाईँको ब्याकअप अथवा चाहिँ ब्याकअपको कुरा भनौँ। अर्को मेजर कुरा भनेको सेक्युरिटीको कुरा। हेर्नुहोस्, जस्तो क्लाउडलाई कसले सेक्योर गरेको छ भन्दा, कसले होस्ट गरेको छ भन्दा अहिले बिग नेम्सको कुरा गर्दा अगेन एमाजोन, गुगल, माइक्रोसफ्ट जस्ता कम्पनीजहरू जुन भनेका टेक्नोलोजीका विश्वका सबसे प्रखर र धनी कम्पनीहरू छन्। सो इमेजिन गर्नुहोस् उनीहरूसँग हाम्रो देशमा भएको पपुलेसनभन्दा बढी चाहिँ काम गर्ने मान्छे हुन सक्छन् अथवा टेक्नोलोजी एक्सपर्ट हुन सक्ने पोसिबिलिटी छ भने they are the best companies, they have the best people in the world to look after the security नि त। कम्पेयर टु प्रब्लली हामीसँग जुन क्यापेबिलिटी छ त्योभन्दा त उनीहरूसँग डेफिनेटली बेस्ट छ। सो यो सबै पर्सपेक्टिभबाट हेर्दाखेरि क्लाउडमा जानु भनेको लाइक स्केलेबिलिटीको पर्सपेक्टिभबाट, एभाइबिलिटीको पर्सपेक्टिभबाट, सेक्युरिटीको पर्सपेक्टिभबाट एकदमै फाइदा छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको अकाउन्टिङ र फाइनेन्स पर्सपेक्टिभबाट कुरा गर्दा सर्भर किन्नु भनेको क्यापिटल एक्सपेन्डिचर हो, एकैचोटि लगानी गर्नु पर्यो, दसौँ हजार डलर, बिसौँ हजार डलरको एक्सपेन्डिचर गर्नु पर्यो। तर क्लाउड भनेको युटिलिटी मोडलमा जान्छ कि टेलिफोनको बत्तीको पैसा तिरे जस्तो पे एज you go मोडलमा जान्छ, जसलाई चाहिँ अपेक्स मोडल भनिन्छ, क्यापेक्स भर्सेस अपेक्सको कुरा हो। र अब अर्को एउटा मैले एड गर्न चाहन्छु, सर्भर ल्याउँदैमा तपाईँको सबै चिज समाधान हुँदैन। सपोज अब सर्भर त तात्न सक्छ, नेपालमा गर्मी पनि हुन्छ, गर्मी महिनामा त्यसलाई एसीको व्यवस्था गर्नु पर्यो, सर्भर चल्नलाई बत्ती चाहिन्छ। अब नेपालमा I think अब बत्तीको कुरा गऱ्यो भने जोक जस्तै हुन्छ होइन। सो जति नै हामी बत्ती 100 अप टाइम ग्यारेन्टी भन्यो भने त्यो खालको ग्यारेन्टी छैन। त्यो नहुने बित्तिकै जेनेरेटर राख्नु पर्यो, अब जेनेरेटरमा फ्युलका कुराहरू भए, त्यसै गरी अब आगलागी हुन सक्ने पोसिबिलिटीहरू हुन सक्ने भयो, फिजिकल सेक्युरिटीको कुराहरू हुन सक्ने भयो। त्यति मात्र नभएर सपोज नेचुरल क्यालामिटिजहरू जस्तो भूकम्प जान सक्छ, बाढी आउन सक्छ, त्यो बेलामा हामीले अर्को डेटा सेन्टर, एउटा डिजास्टर रिकभरी साइट पनि हामीले बनाउन सक्नु पर्यो। त्यति मात्रै नभएर ड्युअल इन्टरनेटको व्यवस्था गर्नु पर्यो, किनभने सर्भर अफ गरिसकेपछि त इन्टरनेट त जतिखेर नै 100% हुनु पर्यो नि। अब हामीलाई थाहा छँदैछ अवस्था कस्तो छ, अहिले हामी कुरा गर्दा गर्दै पनि इन्टरनेट गएर इन्टरभ्यू नै रोकिन सक्ने अवस्था हुनसक्छ। भन्दाखेरि यो सबैको समाधान भनेको चाहिँ क्लाउडमा जाने बित्तिकै त्यो आउटसोर्स भइदियो कि त्यो नचाहिने कुरामा हेडेक लिनै परेन।
सर, अब यो क्लाउडमा जाँदाखेरि एउटा प्रश्न चाहिँ मान्छेले अब गरिराखेको हुन्छ, किनभने तपाईँले अघि भन्नुभयो डाटा सेक्युरिटीकै विषय हो र अहिले डाटालाई चाहिँ, डाटाको सेक्युरिटीलाई चाहिँ त्यो बचाउने पर्सपेक्टिभबाट मात्र होइन, त्यो चाहिँ पर्सनल डाटादेखि धेरै विषयहरू जुन चाहिँ कानुनहरूसँग पनि जोडिएर आउँछन्, त्यस्तो सेक्युरिटीको हिसाबले चाहिँ यो कतिको जुन रिलायबल हुन्छ त्यो बारेमा नि अलिकति बताइदिनु न।
धेरैको कन्सर्न हुन्छ क्लाउड भनेपछि सेक्युरिटीको कन्सर्नहरू हुन्छ। म चाहिँ के भन्छु भने यो चाहिँ नबुझेर र अज्ञानताको कारणले गर्दाखेरि हो, कति केसमा चाहिँ बुझ्न नचाहेर पनि हो। जस्तो क्लाउडमा सबै प्रोभाइडरहरूको कन्सेप्ट के हुन्छ भने सेयर्ड सेक्युरिटी मोडेल भनेर भन्छ उनीहरूले। सो उनीहरूले दुईटा लेयर बनाइदिएको हुन्छ, यहाँदेखि यहाँसम्म चाहिँ मेरो जिम्मा है, म एमाजोन, गुगल, माइक्रोसफ्ट कम्पनी हो, मेरो जिम्मा चाहिँ योदेखि यो लेयरसम्म मेरो जिम्मा, तर योदेखि योभन्दा माथिको जिम्मा चाहिँ तपाईँको भनेर उनीहरूले भन्छ कि। सो यो तलको लेयर जुन क्लाउड कम्पनीको लेयरको जिम्मा के दिन्छ उनीहरूले ग्यारेन्टी गर्छ भने त्यसमा भएको फिजिकल सर्भरको सेक्युरिटीको ग्यारेन्टी। अब उनीहरूले बाहिर सेक्युरिटी गार्ड राख्नेदेखि लिएर I don't know like उनीहरूले एक्सप्लोसिभहरू राख्छन् कि के गर्छन् होइन, त्यो फिजिकल सेक्युरिटीको जिम्मा त्यो उनीहरूको जिम्मा हो। अब सपोज त्यो सर्भर स्क्रैप गर्नु पर्यो भने त्यो स्क्रैपलाई चाहिँ मिलिट्री ग्रेड स्ट्यान्डर्ड स्क्रैपिङ गर्ने, जसले गर्दा कसैले चाहिँ इभन त्यो स्क्रैपिङमा गएर चाहिँ हार्ड ड्राइभ निकालेर ल्यायो भने पनि डेटा रिकभर गर्न नसकोस्, त्यो जिम्मा उनीहरूको हुन्छ। अब त्यहाँ तपाईँको नेटवर्किङको अनि प्याचिङको जिम्माहरू त्यो सबै जिम्मा उनीहरूले लिन्छ। तर त्योभन्दा माथिपट्टिको लेयर हुन्छ जहाँ चाहिँ कस्टमरले एप्लिकेसन राख्छ, एप्लिकेसनको जिम्मा, एप्लिकेसन सेक्युरिटीको जिम्मा चाहिँ कस्टमरको हुन्छ। सो यो सेयर्ड सेक्युरिटी मोडेलमा चाहिँ बुझेर काम गर्ने हो भने डेटा सेक्युरिटी पार्टबाट कुनै पनि समस्या छैन। र क्लाउड कम्पनीहरूले यो तलको लेयरको सेक्युरिटीको ग्यारेन्टी कसरी गर्छ भन्दा उनीहरूले आफैले भन्ने मात्रै होइन, अब आफैले त आफ्नो चिज सबैले राम्रो भनिन्छ नि त, तर आफैले भन्नु सट्टा they have international bodies to certify them कि। सपोज आइएसओको कुरा हुनसक्छ, हिप्पाको कुरा हुनसक्छ, पिसिआईको कुरा, जुन यो चाहिँ इन्टरनेसनल एउटा सर्टिफाइड बडीहरू हुन् जसले त्यो कम्पनीजहरूले त्यो कम्प्लायन्स मिट गर्छ कि गर्दैन भनेर एभ्री मन्थ हुनसक्छ अथवा एभ्री इयर अडिटिङ गरेर सर्टिफिकेट दिन्छ। सो अब तपाईँ आफै भन्नुहोस् कि इन्टरनेसनल एउटा फ्रेमवर्कको बडीले एक्जामिन गरेर अडिटिङ गरेर सर्टिफाई गरिसकेपछि अब हामीले त अभियसली यो संसार त ट्रस्टमै चलेको छ, त्यो सर्टिफाइङ बडीलाई हामीले ट्रस्ट गर्ने हो। उनीहरूको ट्रस्टको आधारमा के भन्छ भने क्लाउड प्रोभाइडरहरू कम्पेयर टु लोकल प्रोभाइडर विश्वमै सबभन्दा सेक्योर छन् भन्ने कुरामा तिनीहरूले चाहिँ ग्यारेन्टी पनि गर्छ। र अर्को कुरा भनेको जुन डेटाको हजुरले कुरा राख्नुभयो, अब त्यहाँ कुनै एउटा इम्प्लोइले त्यो डेटा निकाल्ने कुरा भनेको त that is almost impossible, किनभने यो आइएसओ, पिसिआई, हिप्पाको कम्प्लायन्सले के एउटा कन्ट्रोल मेकानिजम बनाइदिन्छ भने त्यो क्लाउडको त्यो अन्डरलाइङ इन्फ्रास्ट्रक्चरमा कुनै पनि ह्युमनले चाहिँ त्यहाँ निकाल्न सक्ने पोसिबिलिटी त हुँदै हुँदैन। अब एज अ कस्टमर हामीले नै के गर्न सक्छौँ भने ल ठिक छ, सपोज कुनै तरिकाले कसैले डेटा एक्सेस गर्न सक्ला रे भन्यो भने इन्क्रिप्सन टेक्नोलोजीहरू छ जुन क्लाउडमा इनहेरेन्ट मेकानिजम छ, इन्क्रिप्सन युज गरेर त्यो डेटा त्यहाँ राखियो भने यदि कसैले तपाईँको डेटा लियो नै भन्यो भने नि that's going to be a garbage data कि त्यो कसैले त्यो डेटा पढ्नै सक्दैन भन्यो भने त that doesn't make sense to anyone. So यो पर्सपेक्टिभबाट हेर्नुभयो भने सेक्युरिटी त ट्रस्ट फ्याक्टरले यसै पनि सेक्योर छ, त्यसमा इन्क्रिप्सन थपिदिनु भयो भने that's military grade, कसैले पनि त्यो डेटा लिन पनि सक्दैन, चोर्नु पनि सक्दैन।
विश्व र नेपालको प्र्याक्टिसलाई तुलना गरेर हेर्ने हो भने चाहिँ अहिलेसम्मको प्र्याक्टिससँग हेर्दाखेरि चाहिँ कस्तो छ, एडप्सन रेट चाहिँ कस्तो छ यो दुई उसमा तुलना गर्दाखेरि, दुई तुलोमा राखेर हेर्दाखेरि?
सो मैले अघि नै भने, अब मैले त युके म 2010मा आएँ, अब 10-11 वर्ष भइसक्यो। मैले 11 वर्षमा गरेको काम भनेकै क्लाउडमा ट्रान्सफर्मेसनको काम नै गरेको। I think 500भन्दा बढी कम्पनीसँग मैले काम गरिसकेँ होला, सबै कम्पनीलाई ट्रान्सफर्मेसन गरेँ। सम अफ the global नेम्सको कुरा गर्दाखेरि नेस्ले हेर्नुहोस्, नेस्ले अहिले कम्प्लिट क्लाउडमा गएको छ। अब इन्टरनेसनल मिडियाको कुरा गऱ्यो भने BBC, ITV, Discovery, they all are on cloud as well. अब यो यहाँको पत्रिकाहरू I think सनको कुराहरू गरौँ, यी सबै चाहिँ क्लाउडमै छन् होइन। त्यस्तै गरेर ब्याङ्कको कुरा गरौँ न, ब्याङ्किङ सेक्टरको कुरा गऱ्यो भने स्ट्यान्डर्ड चार्टर ग्लोबल क्लाउडमा छ। अब क्यापिटल वान म आफै काम गरेको संस्था त अल इन क्लाउडमा गएको घोषणा गरिसक्यो। अब ग्लोबल ठुल्ठुलो ब्याङ्कहरू बार्कलेज भयो, ब्याङ्क अफ अमेरिका, एचएसबिसी ब्याङ्कहरू, रोयल ब्याङ्क अफ स्कटल्यान्डहरू, यिनीहरू सबै नै क्लाउडमा गएको अवस्था छ विश्वमा हेर्दाखेरि। अब पपुलर साइटहरूको कुरा गर्नु छ भने एमाजोन.com आफै क्लाउडमा छ। त्यस्तै गरी अब हाम्रो नेपालकै कुरा गर्दा दराजको कुरा गऱ्यो भने अगेन that's international brand, त्यो पनि क्लाउडमै छ। पठाओको कुरा गऱ्यो भने पठाओ पनि क्लाउडमै छ। इन्टरनेसनल ब्रान्डहरू धेरै नै क्लाउडमा गइरहेको छ र क्लाउडमा जाने ट्रेन्ड एकदम हेभिली बढी नै रहेको छ। अब नेपालको पर्सपेक्टिभमा कुरा गर्दाखेरि यसलाई सेक्टराइज डिभाइड गर्न सकिन्छ। जस्तो टेक कम्पनीजहरू, अघि नै मैले कुरा गरिहालेँ, डियरवाक भयो, त्यस्तै गरी अब फ्युज मेसिन भयो, त्यस्तै लेफ्रग, ग्रो बाई डेटाहरू भयो, प्रोसोरहरू भयो, अब म्याकनेट भन्ने कम्पनीहरू पनि छन्। Again they don't necessarily need to work with us, तर हामीले एक्सपिरियन्सले के देख्छौँ भने उनीहरू चाहिँ क्लाउड एकदमै एक्सटेन्सिभली युज गरिरहेको, आउटसोर्स कम्पनीहरूले युज गरिरहेको देखिएको छ। सो लोकल कम्पनीजहरू मैले अघि नै भनिहालेँ, हामीले काम सुरु गर्नुभन्दा अगाडि त उनीहरूले युज गर्न सकिरहेको थिएन, कारण किन भन्दा लोकल पेमेन्टकै मेकानिजम नै थिएन, अकाउन्ट नै खोल्न सक्ने थिएनन्। तर हामीले विगत 2 वर्ष 2.5 वर्षमा काम गर्दाखेरि नेपालमा थुप्रै कम्पनीजहरूले चाहिँ क्लाउडमा जान थाल्नु भएको छ। म सम अफ the big नेम्सको नामहरू पनि लिएर एकचोटि भन्छु तपाईँलाई। जस्तो ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि सानिमा ब्याङ्क, सिटिजन ब्याङ्क चाहिँ सर्टेन पोर्सनहरू नन पेरिफेरल वर्कलोडहरू क्लाउडमा युज गर्न थाल्नु भएको छ। अगेन म क्ल्यारिफाई गर्छु, कोर ब्याङ्किङ सिस्टम अहिले कुनै पनि ब्याङ्क क्लाउडमा जानु भएको छैन नेपालको केसमा। There are certain workload which can go on cloud, जसमा चाहिँ युजरको डेटा, कन्ज्युमरको डेटाको खासै मतलब हुँदैन। फर इक्जाम्पल तपाईँले कुरा गर्नुहोस्, एउटा मास इमेलिङ सिस्टमको कुरा गर्नुहोस्, त्यहाँ अब कन्ज्युमरको डेटाको खासै पिआइए डेटा खासै एक्सपोज हुँदैन। त्यो नहुने भइसकेपछि अहिलेको नेपालको एउटा कानुन अनुसार पनि जान सक्ने पोसिबिलिटी छ। अब एयरलाइन्सको कुरा गऱ्यो भने बुद्ध एयर हामीसँगै काम गर्नुहुन्छ, बुद्ध एयर क्लाउडमा हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ श्री एयरलाइन्स पनि क्लाउडमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब IT कम्पनीजको मैले अहिले नाम नै लिइहालेँ, लिपफ्रग, प्रोसोर, इनोभेट टेक, ग्रोबाई डेटा, एकबाना, आमनिल जस्ता कम्पनीजहरू हुनुहुन्छ। मिडियाको कुरा गर्दाखेरि आपका नेपाल, देश संसार क्लाउडमा हुनुहुन्छ। फिनटेक कम्पनीजको कुरा गर्दाखेरि प्रभु डिजिटल अगेन उहाँ क्लाउडमा हुनुहुन्छ। जब पोर्टल, अब नेपालको one of the biggest job portal मेरो जब अगेन क्लाउडमा हुनुहुन्छ। अब डिस्टिलरीहरूको कुरा गर्दा नेपाल डिस्टिलरी क्लाउडमा सर्टेन पर्सनहरू युज गरिरहनु भएको छ। सो एडप्सन पहिलाको कम्पेरिजनमा अहिले क्वाइट गुड एडप्सन नै हो। अब मैले इन्टरनेसनल कम्पनीजहरूको कुरा गर्दा पठाओ भने पठाओ क्लाउडमै छ। त्यस्तै गरी I think सस्तो डेल पनि कुनै तरिकाले क्लाउड युज गरिरहनु भएको छ। दराज त अल इन पहिला क्लाउड नै हो, एमाजोनमा हो, अहिले रिसेन्टली अलिबाबाले एक्वायर गरेर I think अलिबाबामा जान खोजिरहेको जस्तो केस छ। सो विश्वको कम्पेरिजन गर्दाखेरि विश्व त धेरै नै अगाडि बढिसकेको छ। Nepal I think it's on a good track. Last 2.5 इयर्सको प्रोग्रेसलाई राम्रो प्रोग्रेस मान्नुपर्छ, but there is so much to do कि क्लाउडको पर्सपेक्टिभबाट त we are not even scratching a surface in Nepal.
तैपनि तपाईँहरू काम गर्दै गर्दै गर्दाखेरि तपाईँहरूलाई च्यालेन्ज त फिल हुन्छ होला नि, यहाँनिर यो भइदिएको भए अथवा यो नभइदिएको भए चाहिँ अझै सजिलो हुन्थ्यो अथवा हामी अझै यो काममा प्रोग्रेस गर्न सक्थ्यौँ भन्ने लाग्छ होला। अलिकति च्यालेन्ज भनिदिनु न, के पाउनुहुन्छ नेपालको हकमा चाहिँ च्यालेन्ज?
च्यालेन्ज त अघि नै मैले कम्पनीको नाम भन्दै हिचकिचाएकोबाट थाहा पाइहाल्नुभयो होला होइन। च्यालेन्ज के छ भन्दा अब ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कले एउटा कम्प्लायन्स नीतिहरू बनाउँछ। सो राष्ट्र ब्याङ्क अलिकति न्युट्रल भएर बस्दिएको छ कि राष्ट्र ब्याङ्कले यो गर नि भनेको छैन, यो नगर पनि भनेको छैन। जस्तो क्लाउड कम्प्युटिङ भन्ने कुराको एउटा डेफिनेसन हुन्छ नि, त्यो कुरा नै डेफिनेसन राम्रोसँग मेन्सन गरिदिएको छैन कि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा क्ल्यारिटी भइदियो भने सजिलो हुन्थ्यो। अर्को भनेको डेटा क्लासिफिकेसनको कुरा, जस्तो अब कुन डेटा चाहिँ पिआइआई डेटा हो त अथवा पर्सनल आइडेन्टिफायर डेटा अथवा नेपालमा केवाइसी भन्ने गरिन्छ, नो your customer data भन्ने गरिन्छ, त्यो डेटा चाहिँ ल अहिले चाहिँ नेपाल बाहिर लानु हुँदैन, अरू चाहिँ लान मिल्छ, तिमीहरू लैजाऊ भनेर एउटा त्यो हुन्छ नि इनोभेसनलाई खोलिदिनु पर्छ कि त्यो नखोलिदिएको केसहरू छ एउटा राष्ट्र ब्याङ्कको पार्टबाट। अब नेपालको आइटीको अहिले भर्खरै I think IT policy गाइडलाइन्सहरू जुन एउटा निक्लिन खोज्दैछ त्यसमै पनि क्लाउडलाई क्लियरली डिफाइन गरिएको छैन। अगेन डेटा क्लासिफिकेसनको कुरा, कुन डेटा बाहिर जान मिल्छ कुन डेटा बाहिर जान मिल्दैन, अनि क्लाउड नै के हो त। जस्तो त्यो डेफिनेसनमा तपाईँले हेर्नुभयो भने नेपालको लोकल डेटा सेन्टर कम्पनीजहरूलाई क्लाउडको रूपमा चाहिँ एउटा डिफाइन गरिएको जस्तो फिल हुन्छ कि, which is absolutely रङ। किनभने नेपालको कुनै पनि डेटा सेन्टर कम्पनीजहरू ग्लोबल एमाजोन, गुगल, माइक्रोसफ्टको जस्तो पब्लिक क्लाउड स्ट्यान्डर्डको डेफिनेसनमा डेफिनेटली मिट हुँदैन कि। त्यो मिट नहुने भइसकेपछि कुन कुरा क्लाउड लेभरेज गर्न मिल्छ कुन मिल्दैन भन्ने खालको पोलिसीहरू चाहिँ क्लियर गाइडेन्स बनाइदिने हो भने एकदम सजिलो हुन्थ्यो। अहिले गाइडेन्स नबनाइदिँदाखेरि तपाईँको कम्पनीहरू हेजिटेट गर्छन् कि जुन मेजर बिजनेस हुने भनेको ब्याङ्किङ सेक्टर धेरै पीडा त उनीहरूलाई छ नि त, ब्याङ्किङ सेक्टरहरू जान नसकिरहेको अवस्था छ। गभर्मेन्टको पार्टमा अगेन त्यस्तै हेजिटेसनहरू छ। अब त्यो राष्ट्रवादी नारा लगाइएको छ कि नेपालको डेटा बाहिर जानु हुँदैन भन्ने कुरा, तर डेटा पनि त धेरै प्रकारको डेटा हुन्छ नि त। तपाईँको एउटा वेबको मेकानिजममा कुरा गऱ्यो भने त्यहाँ वेब सर्भर हुन्छ, एपिआई सर्भर हुन्छ, त्यहाँ चाहिँ क्युइङ सर्भर्सहरू हुन सक्छन्। डेटा बेस सर्भर भनेको त 10वटा सर्भरको एउटा क्लस्टरमा एउटा सानो कम्पोनेन्ट हो, हाइब्रिड मोडलहरू युज गर्न सकिने हुन्थ्यो। सो I think यो अलिकति नीति क्लियर नभइदिएर पनि धेरै नै च्यालेन्जेस चाहिँ त्यहाँनिर छ। अर्को च्यालेन्जको पार्ट भन्नाले चाहिँ तपाईँको यो इन्टरनेसनल कम्पनीजहरूसँगको कोलाबोरेसन, सहकार्यता राम्रो छैन कि। सहकार्यता राम्रो भइदिने हो भने यो जुन नेपालबाट बाहिर पे गर्दाखेरि विथहोल्डिङ ट्याक्स भनेर लाग्छ, रफली 15% ट्याक्स लाग्छ, तर विदेशी कम्पनीले पनि त्यो एउटा ट्रिटी नभएको हुनाले उनीहरूले कन्ज्युम गर्दैन, राष्ट्र ब्याङ्कले पनि त्यो नतिरिकन पठाउनु छोड्दैन। त्यो हुने बित्तिकै त्यो ट्याक्स चाहिँ ग्रसअप गरेर कस्टमरलाई नै मर्कामा पार्नुपर्ने हुन्छ, जसले गर्दा एभ्री पर्चेजमा कस्टमरलाई 18% त त्यो विथहोल्डिङ ट्याक्सको मार्नै पर्छ। अनि त्यति मात्र नभएर सहजसँग पैसा पठाउन सके त राम्रो हुन्थ्यो।
प्रोभाइडरको 28 दिनको म्याद हुन्छ पैसा पठाउने, यहाँ राष्ट्र ब्याङ्कबाट चाहिँ तपाईँको क्लियरेन्स लिँदाखेरि 3 महिना 4 महिनासम्म नै क्लियरेन्स हुँदैन। उताबाट वार्निङ आइरहेको हुन्छ कि तिमीहरूले पैसा तिरेनौ, हामी अब सिस्टम बन्द गरिदिन्छौँ भन्ने वार्निङ आइरहेको हुन्छ। भन्दा यस्ता च्यालेन्जेसहरू पनि एकदमै धेरै छन्। यी च्यालेन्जेसहरू मिटिगेट भइदिने हो भने धेरै सहज हुन्थ्यो। र एउटा मेरो फाइनल पोइन्ट यसमा चाहिँ अब अहिले हाइब्रिड टेक्नोलोजीहरू आइसकेको छ कि, जस्तो अब एमाजोनले आउटपोस्ट जस्तो सर्भिसहरू निकालेको छ, एजियोरले एजियोर स्ट्याक जस्तो सर्भिस निकालेको छ। यो भनेको चाहिँ कस्तो भने अब उनीहरूले नै भाडामा सर्भर ऱ्याकहरू सिफ्ट गरेर नेपाल पठाइदिन्छ कि। अब त्यो ल्याउनको लागि कस्टमको च्यालेन्जहरू, किनभने रेन्टमा ल्याउने त हामीसँग अहिलेसम्म मेकानिजम छैन, रेन्टमा कसरी आउँछ त अब त्यो त अब इम्पोर्ट भनेर इम्पोर्ट ड्युटी तिर्ने हो कि के गर्ने त, यस्ता खालका च्यालेन्जेसहरू। र त्यो आइसकिसकेपछि त्यो हाइब्रिड क्लाउडमा चाहिँ जान पाउने कि नपाउने त, अब विश्व चाहिँ अगाडि दौडेको दौडे दौडेको दौडै छ। हामी चाहिँ ल हुन्छ त्यो लेटेस्ट कुराको नीति बन्न त परेन कि, तर जुन कुरा विश्वमा 10 12 वर्ष 15 वर्ष अगाडिदेखि चलिरहेको कुरामा पनि नीति नबन्दाखेरि चाहिँ एकदमै ठुलो च्यालेन्ज भएको छ, इनोभेसनलाई नै च्यालेन्ज छ यो चाहिँ।
नीतिगत रूपमा चाहिँ तपाईँले विभिन्न सवालहरू उठाउनु भयो होइन, जुन चाहिँ राज्यको तर्फबाट सम्बोधन हुनुपर्छ। यसको बारेमा चाहिँ जस्तो तपाईँहरूले पहल नै नगर्नु भएको हो कि राज्यले सुन्दै नसुनेको अवस्था हो?
म अब युके बसेर काम गरे पनि I think 12-14 घन्टा बढी काम गर्छु होला। वान अफ the reason किन भन्दा म नेपालको टाइम जोनसँग म्याप गरेर काम गर्छु, नेपालमा के भइरहेको छ, कसो भइरहेको छ, I think हजुरले सुनिरहनु होला, म बेला बेलामा नेपालको एकदमै लेटेस्ट टपिकहरूमा पनि लाइभमा मेरो आफ्नो ओपिनियनहरू पनि दिइरहेको हुन्छु होइन। सो इन्भेस्टमेन्ट समिट 2019मा भयो जस्तो लाग्छ, त्यतिखेर यो I think IT पोलिसीको त्यो रिफाइन गर्ने ड्राफ्टहरू निक्लेको थियो। त्यतिखेर हामीले इन्भेस्टमेन्ट बोर्डमै पनि उहाँको रिक्वेस्टमा यो यो कुराहरू चेन्ज हुनुपर्छ, यो कुराहरू फिट छैन भनेर मैले ओभरनाइट बसेर हामीले सबै डिटेल्सहरू उहाँहरूलाई पनि दियौँ। यो सूचना मन्त्रालयमा जाँदाखेरि पनि हामीले बेला बेलामा इन्भेस्टमेन्ट समिटमै एमाजोन, माइक्रोसफ्टको रिजनल डाइरेक्टरहरू आउनुभएको थियो, हामीले उहाँहरूलाई बोलाइदिएको छौँ, मन्त्रीज्यू अब तपाईँहरू साइडलाइन मिटिङ गर्नुहोस्, पोलिसीमा चाहिँ उहाँहरूसँग काम गर्नुहोस्, विदहोल्डिङ ट्याक्समा चाहिँ डिस्कसन नेगोसिएसन गर्नुहोस् भनियो। तर काम के पनि भएन, काम के पनि भएन। उनीहरू आए, त्यो एउटा सेसनमा बसे, फर्केर गए, that's pretty much it. हामीले सकेसम्म प्रयास गरिरहेको छौँ हरेक एङ्गलबाट, पोलिसी साइडमा भने पोलिसीको ड्राफ्टहरू रिभाइज गरेर पठाउने कुरा भयो, मिटिङ गराउने पार्टहरू भने मिटिङ गराउने पार्टहरू भयो, अवेरनेसको कुराहरू भयो भने गभर्मेन्टको इम्प्लोइहरूलाई ट्रेनिङ दिने, वर्कसप दिने कुराहरू भयो, स्टुडेन्टलाई अवेरनेस गर्ने कुरा भयो, टेक कम्युनिटीलाई अवेरनेस गर्ने कुराहरू भयो, स्टार्टअपहरूलाई सपोर्ट गर्ने एरियामा कुरा भनौँ। हामी इच एन्ड एभ्री पोसिबल एङ्गलबाट पुस गर्न खोजिरहेको छौँ। तर कहिलेकाहीँ डर के लाग्छ भन्दा, हुन त हामीले डिरेक्टली मोनिटरी बेनिफिट त पाउने केही होइन, पुस गर्दा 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 चाहिँ हामी थाक्ने हो कि भन्ने डर चाहिँ कहिलेकाहीँ आफैलाई लाग्छ। तर सकेसम्म अब हजुरले यसरी क्वेसनहरू सोधिदिनुहुन्छ र हाम्रो भोइस चाहिँ पब्लिकमा हर्ड हुन्छ भन्ने हिसाबले चाहिँ अझै इनर्जाइज चाहिँ हुन खोजिरहेको छ हामी।
तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ, यही क्षेत्रमा रहेर काम पनि गरिरहनु भएको छ, विभिन्न प्रयासहरू गरिरहनु भएको छ। क्लाउड कम्प्युटिङलाई नेपालमा प्रवर्धन गर्नका लागि तपाईँको अहोरात्र मेहनत पनि छ। एउटा होल नेसनलाई म्यासेज के छ सर तपाईँको तर्फबाट?
सो अब विश्वको परिप्रेक्ष्यमा हेऱ्यो भने टेक्नोलोजी भनेको अवश्यम्भावी कुरा हो। जस्तो अब एमाजोनको ग्रोथ जुन छ त्यो त सबैले देखेको छ, माइक्रोसफ्टको, गुगलको ग्रोथ जुन छ, अब अहिले पेन्डेमिकको जुन जुमको ग्रोथ भयो भने यी कुराहरू भनेको अवश्यम्भावी कुरा हो नि त। विश्वले स्वीकारेको छ जुम चाहिँ कन्फरेन्सिङमा एउटा डिफ्याक्टो टुल हो, यो सबैलाई राम्रो छ भन्ने कुरा त विश्वले स्वीकारेको छ भने नेपालले विश्वले स्वीकारेको कुरा चाहिँ स्वीकार्न पछि हट्नु भएन। I think यो कमन मेसेजिङ चाहिँ के हो भने जस्तो कन्फरेन्सिङमा हेर्नुहुन्छ जुम यति अगाडि छ भने अब हामीले क्वेसन गरिरहनु परेन कि जुम सेक्योर छ कि छैन, जुम राम्रो, किनभने त्यो त विश्वले टेस्ट गरिसक्यो नि त। अरे बाबा, विश्वले टेस्ट गरेको कुरा बोइङ विश्वमा उडेर सेफ्टी भनेर मानिएको छ भने नेपालमा हामीले फेरि कति सेफ्टी छ भनेर फेरि रिभ्यालिडेसन गर्न नपर्ला नि त। अरू कसैले भ्यालिडेसन गरेको छ भने त्यो भ्यालिडेसनको सर्टिफिकेटको आधारमा हामी अगाडि बढ्नु पऱ्यो नि त। सो मेरो एकदम सिम्पल मेसेजिङ भनेको जुन टेस्टेड, ट्राइड र अभियस कुराहरू छन् नि त्यसलाई अननेसेसरीली पोलिसी कम्प्लायन्सको रिजनले गर्दा क्वेसनहरू नउठाइदियौँ, बरु एडप्सनमा हेल्प गरौँ कि। मेन हाम्रो काम र कुरामा एकदम बढी गफ, बढी टाइम स्पेन्ड हुन्छ। हामीले स्पेन्ड गर्ने टाइम भनेको बरु रिसर्च गर्ने। क्लाउड कम्प्युटिङ अवश्यम्भावी छ विश्वमा हेऱ्यो भने। अहिले जुनै पनि ब्याङ्कहरू कुरा गरे क्लाउडमा गएको छ, मिडियाको कुरा गरे क्लाउडमा गएको छ, टेक कम्पनीको कुरा गर्ने क्लाउडमा गएको छ भने हामीले क्लाउड कति सेक्योर भनेर सोध्नु सट्टा क्लाउड सेक्योर छ भन्ने कुराको रिपोर्टहरू पढेर चाहिँ त्यसको लागि पोलिसी तयार गरिदिने कामहरू, यो भनेको त एउटा बाढी हो कि। हेर्नुहोस्, जसरी युएसमा आइफोन रिलिज हुन्छ, नेपालमा त आएर छोड्छ नि त, जसरी पनि कन्ज्युमरले चाहिँ नलिने भन्ने त पक्कै हुँदैन भने विश्वभरि नै क्लाउड चलिरहेको छ भन्यो भने बरु त्यो बाढीलाई रोक्न खोजेर हुँदैन, फुट्छ कि। त्यो फुट्दाखेरि चाहिँ बरु एकदमै नराम्रोसँग ब्रस्ट होला, बरु सानो सानो होल बनाएर चाहिँ त्यसलाई कसरी सहजीकरण बनाइदिने। मेरो पब्लिकलाई प्लस गभर्मेन्टलाई पनि रिक्वेस्ट के छ भन्दा जुन ग्लोबल टेक्नोलोजीको रूपमा विकास भइरहेको छ ती कुराहरूलाई सजिलै ल्याउन हामीले छोडिदिउँ र बरु हामी फोकस कहाँ गरौँ भने त्यसको सेक्युरिटी, त्यसको कम्प्लायन्स, डेटा प्राइभेसीको पार्टहरू त्यो प्रोटेक्सन भएको छ कि छैन र पब्लिकलाई सपोर्ट गर्नलाई ट्याक्सेसनको कसरी रिलिफ गर्न सकिन्छ, विदहोल्डिङ ट्याक्सेसको कुराहरू त्यसलाई कसरी रिलिफ गर्न सकिन्छ। र मेरो अर्को एउटा फाइनल पोइन्ट भनेको हामी जस्तो मल्टिनेसनल कम्पनीजहरू हामी त लक्की भयौँ, हामीले नेपालमा एफडिआई 100% गर्दाखेरि त्यतिखेर 50,000को लिमिट थियो, हामी प्रब्लली लास्ट ब्याच पऱ्यौँ होला त्यो 50,000को लिमिटमा आउने, त्यसपछि गभर्मेन्टले बढाएर 500,000को लिमिट पुऱ्याइदियो। अरे बाबा 500,000 भनेको त that's a lot of money. युकेको कुरा गर्ने हो भने युएसको कुरा गर्ने त्यति धेरै पैसा क्यास हुने हो भने त यहाँ त कम्पनीहरू कहाँ कहाँ गइसक्थे। नेपालमा एउटा जहाँ चाहिँ कम्पनी दर्ता गर्न 6 महिना लाग्छ त्यो देशमा आएर तिनीहरूले किन 500,000 चाहिँ लगानी गर्ने हो? बाटो खोलिदिनु पऱ्यो कि तपाईँको विदेशी कम्पनीहरू आउनको लागि चाहिँ सहजीकरण बनाइदिनु पऱ्यो, बरु स्पेसल जोन बनाइदिने, ट्याक्सेसन डिस्काउन्टहरू गरिदिने। अनि नै सिलिकन भ्यालीका भएका कम्पनीजहरू चाहिँ इन्डियामा आउन छोडेर अथवा इन्डियाबाट एक्सपान्सन भएर नेपाल आउँछ नि त। हामी त पुरै क्लोज इकोनोमी जस्तोमा काम गरिरहेको छ कि। अनि यदि त्यसरी ती कम्पनी आइदिने हो भन्यो भने हेर्नुहोस् त, एउटा इन्डियाको कम्पनी टाटा इन्फोसिसको कुरा गर्ने लाखौँ इन्जिनियरहरू उनीहरूले राख्छन्, त्यो कम्पनीजहरूले विश्वभरिको कम्पनीहरूलाई सपोर्ट गरिरहेछन्। नेपालमा 1000 जनाभन्दा बढी भएको टेक कम्पनी खोज्नुहोस् त, 1000 जनाको कम्पनी खोज्दा नि अम्लामा गर्नु पर्ला। I don't think even that's there at all कि। हाम्रो अब्जेक्टिभ भनेको के सोच्नुपर्छ भने नेपाललाई खुलाइदिनु पर्यो, सहजीकरण गराइदिनु पर्यो, जसले गर्दा विदेशी कम्पनी आउन् र हामीसँग हजारौँ लाखौँको मात्रामा काम गर्ने इन्जिनियरहरू जम्मा हुन्, जसले गर्दाखेरि अब पैसा बाहिर पठाउने होइन कि पैसा ल्याउने काम हामीले नेपालमा गर्न सक्छौँ। अहिले हामीले मान्छे चाहिँ एक्सपोर्ट गरिरहेछौँ नि, अब हामी सर्भिस एक्सपोर्ट गर्न थालौँ। I think हाम्रो अल्टिमेट गोल चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।